भगवान बुद्धले शान्तिको लागि, आनन्दको लागि, मुक्तिको लागि दरबार त्याग्नुभयो, परिवार त्याग्नुभयो। हामीले के त्याग्नुपरेको छ र? कति सजिलो छ यहाँ त। घरमै बसौँ, परिवारमै बसौँ, समाजमै बसौँ, साधना मात्रै निरन्तर बिहान अर्थात् साँझ दुई टाइम, त्यो पनि मिल्दैन भने एक टाइम भए पनि साधना गरौँ। यति त भनेको हो। यति गर्न पनि बहुत गाह्रो छ। कता कता दुखेर गाह्रो छ, ढाड दुखेर गाह्रो छ, लामो समय सङ्घर्ष गर्नलाई गाह्रो छ, ध्यान गर्ने समय छुट्याउनलाई गाह्रो छ। मलाई समय मिलेको छैन, मेरो उमेर पुगेको छैन, 40 कटेपछि बल्ल ध्यान गरौँला, हैन, बेला भएको छैन भनेर धेरैजनाले कहिले बेला भएको छैन भनेर। तर दुःख त छ, दर्द त छ। संसारभरिमा 8 अर्ब मानिस छन्। 8 अर्ब मान्छेले फरक धर्म, फरक संस्कार, फरक संस्कृति, फरक जात जातिमा छन्, विभाजित भएर बसेका छन्। तर भिन्न सबै थोकमा छ। तर एक चिज भने कसैले पनि त्यहाँ विभाजन गरेको छैन। खोज सबैको शान्ति होइन र, आनन्द होइन र। चाहे क्रिस्चियन, चाहे मुस्लिम, चाहे हिन्दू, चाहे आध्यात्मिक व्यक्ति, चाहे जुनसुकै धर्म सम्प्रदायको व्यक्ति नै किन नहोस्, उनीहरूको खोज के हो त? शान्ति र आनन्द केही हो, मुक्ति मोक्ष केही हो, यति हो। खोज कहाँबाट गरिरहेको छ? कसैले रक्सीमा खोजिरहेका छन् त्यो शान्ति, त्यो आनन्द, कसैले जुसमा खोजिरहेका छन्, कसैले योगमा, कसैले ध्यानमा, कसैले काममा, कसैले पैसामा, कसैले पदमा, कसैले प्रतिष्ठामा, कसैले के, कसले के, कसले के। खोज सबैको फरक भए तापनि उद्देश्य सबैको एक नै छ, होइन र? गन्तव्य हामी सबैको एक नै हो। त्यही एक गन्तव्य प्राप्त गर्नको लागि, त्यही एक चिजको खोज, शान्तिको खोजको लागि हामीले केही त्याग्नु पर्दैन। हामीभित्र भएको बुद्धलाई जगाउँ, हामीभित्र भएको शिवलाई जगाउँ, हामीभित्र भएको कृष्णलाई जगाउँ। सारा चिज हामीभित्रै छ। हामी बाहिर खोजिरहेका छौँ, बाहिर केही पनि छैन। न सम्पत्तिमा छ, न पदमा छ, न प्रतिष्ठामा छ, न जग्गा जमिनमा छ, न रक्सीमा छ, न केहीमा छ, न केहीमा छ, केहीमा पनि छैन। बाँच्नको लागि मात्रै पानी भए पुग्छ, प्राण तत्त्व भए पुग्छ। यो चिज त किन्नै पर्दैन, फ्रीमै पाइन्छ। तर हामी कसैले मासुमा, कसैले रक्सीमा, होइन, विभिन्न चिज खोजिरहेका छौँ। यो सबै खोज भ्रम मात्रै हो। जब हामी अन्तर्यात्रा गर्छौँ, जब आफूले आफूलाई बुझ्छौँ, जब हामी हामीभित्र डुब्न सक्छौँ, त्यसपछि हामीले बुद्धले जस्तो दरबार र घरबार त्याग्नु पर्दैन। थोरै समय सदुपयोग गरेर आफूलाई बिहानको समय दिने र आफू अन्तर्यात्रा गर्दै दिनभरि ऊर्जा र शक्तिले भर्दै दिनभरिको कर्मलाई मजासँग गर्दै आम्दानी आय स्रोत गर्दै बेलुकाको समय परिवारसँग बसेर मिठा भलाकुसारी गर्दै मिठा मसिनो खाँदै फेरि योग निद्रा गर्दै निद्रालाई पनि योगमा बदलिदिउँ, बिहान उठौँ ध्यानमा बदलिदिउँ, दिउँसो कामलाई फेरि व्यायाममा बदलिदिउँ। हेर्नुहोस् त कति सुन्दर बन्छ जिन्दगी। हामीले त्याग्नु परेको केही पनि छैन। नत्यागिकन सारा चिज प्राप्त गर्न सक्छौँ। यो नत्यागिकन प्राप्त गर्नको लागि सङ्घर्ष गर्दैछौँ हामी। यतिखेर छोडिदिनुहुन्छ चौताको छोरा जस्तै, चौताको छोरी जस्तै, अनि हामी हेलामा पर्छौँ क्या। अनि दुःख आउँछ, दर्द आउँछ, पीडा आउँछ, वेदना आउँछ, यातना आउँछ। हे भगवान्, मलाई नै किन दुःख आउँ? अनि केही गर्न नखोज्ने, आनन्दले बसेर भगवान्ले आनन्द कहाँबाट दिनुहुन्छ? परमात्माले भन्नुहुन्छ तिमी दुःख गर, तिमी मेरो इच्छा अनुरूप कर्म गर, तिम्रो इच्छा अनुरूप फल पाउँछौ। तर तिमी तिम्रो इच्छा अनुरूप कर्म गरिरहेका छौ अनि मेरो इच्छा अनुरूप फल पाइरहेका छौ, कहाँबाट हुन्छ? हामी उल्टो गरिरहेका छौँ। हामीले गर्नुपर्ने कर्म चाहिँ भगवान्को इच्छा अनुरूप, अनि भगवान्को इच्छा अनुरूप हामीले काम गऱ्यौँ भने त हाम्रो इच्छा अनुरूप त फल त प्राप्त हुन्छ, हुन्छ, हुन्छ। त्यसैले हामी आजबाट, अहिले यतिखेरैबाट, भोलि होइन, आजै, अहिले, आज आँखा खोलिरहेको छ, आज हामी जीवित छौँ, आज हाम्रो अगाडि जे देखिरहेछ यो सत्य हो। दीक्षा त भोलि हो, तर भोलिको दिन आउला या नआउला भन्न सकिँदैन। तर आजैको दिनबाट उत्कृष्ट मनाऊ, मजाले उत्सव मनाऊ, जीवनलाई एकदमै खुसियालीमा मनाऊ। आफूभित्रको दुःख दर्द पीडामा टेकेर हामीभित्रको बुद्धलाई जगाउँ। किनकि त्यो दुःख दर्द नआएको भए अध्यात्ममा प्राय मान्छेले टेक्दैनन्। समस्या आएकै कारणले, केही न केही बाधा आएकै कारणले, लौ न मेरा चक्र ब्लकेज भयो किन, खोलौँ न अझै केही हुन्छ कि भन्ने इच्छा आकाङ्क्षा, होइन? त्यो इच्छा राखेरै त हामी काहीँ न काहीँ छोकिन्छौँ नि। हरेक इच्छा केही न केही कुराले बाधा त पारिराखेको हुन्छ, त्यही बाधाको अनुरूप हामी अध्यात्ममा छिर्ने गर्छौँ। र कैयौँ डाक्टरले उपचार गर्न नसकेका रोगहरू पनि हाम्रा चक्र जागृत भएपछि उपचार हुन्छन्। चक्रमा त्यति महत्त्वपूर्ण ऊर्जा लुकेर बसेको छ। चक्र भनेको म्याग्नेट हो, जुन ब्रह्माण्डबाट ऊर्जा सहज रूपमा तान्न सक्छ। र शरीरमा 72,000 नाडीहरू हुन्छन्, जुन नाडीले हाम्रो शरीरमा ऊर्जा फैलाउने काम गर्छ। त्यसैले सबैभन्दा पहिलो कुरा आज हामीले 7वटा चक्रमा अभ्यास गऱ्यौँ, 7 चक्र क्लिन्जिङ गऱ्यौँ, हिलिङ गऱ्यौँ। अब भोलि दीक्षा लिइसकेपछि अनि चक्रको अभ्यास गर्दै निरन्तर 21 दिन पुर्यायौँ भने चक्रले मजासँग ऊर्जा तान्न सक्छ। अनि चक्रले तानेको ऊर्जाले हामीले शरीरमा फैलाउनको लागि 72,000 नाडी छँदैछ अनि फैलाउँछ, त्यसले हामीलाई स्वस्थ बनाउँछ। हामीले जे गरौँ, टिचिङ गरौँ, व्यवसाय गरौँ, चाहे कुनै जागिर खाउँ, चाहे जेसुकै गरौँ, त्यसलाई कर्म योगमा बदल्नुपर्छ। जुन दिन हामीले गरेका कर्मलाई योगमा बदल्छौँ त्यो दिन बल्ल हामीलाई त्यसले शान्ति आनन्दको मार्गतिर लम्काउँछ। अनि कर्म कामको रूपमा हेऱ्यौँ भने त्यो काम बाधा बन्छ, किनकि इच्छा हुन्छ त्यहाँ काम गरेपछि तलब आउनुपर्छ भन्ने इच्छा हुन्छ। त्यसैले काम गर्नु भनेको चाहिँ अरूले अराएको काम गर्ने पनि होइन, अरूले भनेको काम गर्ने पनि होइन, अरूले देखाएको काम गर्ने पनि होइन, तैँले यो गाडी जागिर खानुपर्छ भनिदिएको भरमा खाने पनि होइन। आफूलाई आनन्द कहाँ आइरहेको छ, आफूलाई आनन्द आएको काम गर्नमा जति मजा केहीमा छ। तलब आओस् नआओस् त्यो काम गर्दा मलाई मजा आउँछ भने काम त फोकस हुन्छ नि। अनि काममा फोकस भएपछि त्यहाँबाट तलब त भन्नै पर्दैन, आउने ठाउँबाट त आइहाल्छ होइन। अनि हामी किन काम गर्न सक्दैनौँ त भन्दा इच्छा एकातिर छ, कर्म अर्कोतिर छ, अनि इच्छा एकातिर कर्म अर्कोतिर, अनि जाँगर आउँदैन, अल्छी लाग्छ, आलस्य हुन्छ, शरीर भारी हुन्छ, मन भारी हुन्छ। अनि मन भारी भइसकेपछि आज नगरौँ भोलि गरौँला, भोलि गरौँला भनेपछि भोलि त भुलिन्छ, पर्सि पन्छाइन्छ, भोलि भुलाउने पर्सि पन्छाउने काम हो। त्यसैले जे गर्नु छ आजै गर्नु छ, तर आज गर्दा पनि उत्कृष्ट काम गरौँ। त्यो उत्कृष्ट काम के हो त मेरो लागि, म के काम गर्नको लागि जन्मेको हो भन्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ। यो पत्ता लगाउने विधि पनि ध्यानकै माध्यमबाट, साधनाकै माध्यमबाट चक्र जागृत गर्दै, चक्र हिलिङ, चक्र क्लिन्जिङ गर्दै चक्र जागृत गर्ने प्रक्रिया पुगेपछि चक्र जागेपछि बल्ल वास्तविक सत्य तथ्य पत्ता लाग्छ। ए मैले गर्न खोजेको त यो हो नि, मैले यो गर्नुपर्ने रहेछ। कहिलेकाहीँ हामी भ्रममा पर्छौँ, यो चाहिँ चक्र खुलेपछि यो हुन्छ कि, यो चाहिँ काम गरेपछि मैले यो लाभ पाउँछु कि होइन। अनि गरिरहे आउँछ पनि, त्यसले आनन्द पनि दिन्छ क्षणिकको लागि, तर वास्तविक लङ टर्म आनन्द दिन सक्दैन त्यसले, एकदम दिगो आनन्द दिन सक्दैन, दिगो मनमा सकारात्मक प्रभाव पार्न सक्दैन। एकैचोटि दुःख आयो भने वात्तै त्यसले चाहिँ हामीलाई के गर्छ, छोपिहाल्छ। दुःखले छोपेपछि त फेरि के हुन्छ, उही हो जिन्दगी भन्छ जस्तै लाग्छ, फेरि स्ट्रेस बढ्छ, तनाव बढ्छ। त्यो तनाव, त्यो बेचैनीले फेरि राति निद्रा खाइदिन्छ। लाखौँको करोडौँको घरमा लाखौँको बेड, राति निद्रा छैन, छटपटी, के गर्नु। तर हिजोको इतिहास हेर्नु भने गुन्द्रीमा सुतेर रात बिताएको अनुभव छ होइन। कति आनन्दले माटोको घरमा शानदारले मिठो निद्रा थियो, एन्जाइटी थिएन, डिप्रेसन भन्ने शब्दै सुनेको थिएनौँ। 4-5 वर्ष त भयो अलिकति व्यापक फेमस हुन थालेको। त्योभन्दा अगाडि पनि कता कता एका दुई डक्टरहरूले बिरामीहरूलाई भन्दा के होला यस्तो कस्तो रोग रहेछ र यो एन्जाइटी भन्दै आउनुहुन्थ्यो क्या हामी कहाँ। तर अहिले केही नजानेको पहाडको गाउँबाट आउने आमा पनि मलाई एन्जाइटी भएको छ बाबु, उपचार हुन्छ। ल हेर्नुहोस् त, रोगलाई कति सजिलैसँग कण्ठस्थ गर्न सक्यौँ हामीले। समस्या भनेको शब्द हो, हेर्नु, शब्द बाहेक अरू केही पनि होइन। समस्या आफैमा समस्या भएर आएको हुँदैन। समस्यालाई हामीले शब्द दिँदा दिँदा सबकन्सियस माइन्डमा रेकर्ड हुन्छ, रेकर्ड भइसकेपछि बल्ल त्यसले काम गर्न थाल्छ, नभए त्यसले काम गर्दै गर्दैन। एकचोटि सुनेको भरमा तपाईँलाई केही फरक पर्छ र? पर्दैन। तर एकचोटि सुनेको भरमा फरक पर्छ कहाँ? त्यसपछि तपाईँले दिने शब्दमा, विचारमा। मैले मजाले गाली गरेँ हजुरलाई, अनि मजाले गाली गर्दा तपाईँले व्यवस्था गरेर गइदिनु भयो भने त मतलब भएन नि। तर यहाँबाट व्यवस्था गरेर गए पनि घरमा गइसकेपछि मलाई गाली किन आयो भन्ने विचार आउँछ नि। नगरेको भए, गाली नगरिदिएको भए, यो नभनिदिएको भए, त्यो नभनिदिएको भए, ओहो। अनि त्यसपछि आउने विचारले हामीलाई जहिले पनि सिद्ध्याइरहेको हुन्छ। त्यसले सबैभन्दा महत्त्वपूर्ण कुरा विचार हो। विचारलाई नियन्त्रण गरे जीवन आफै नियन्त्रित हुन्छ, जे गर्न पनि सकिन्छ। त्यसको लागि बुद्धले जस्तै गरी घरबार र दरबार छोड्नु त पर्दैन, तर हामी घरबारमै बसेर आफ्नै घरबारलाई दरबार बनाएर, परिवारलाई सुन्दर परिवार बनाएर अनि अन्तर्यात्रा गर्दै ध्यान साधनाको बललाई टेकेर हामी अन्तर्यात्री भएर एकदमै शान्ति प्राप्त गर्न सक्छौँ। तर अहिले हाम्रो परिवारमा के भइरहेको छ भने परी चाहिँ उडेर गइसक्यो, वार मात्रै बाँकी छ। परी उडेर गएपछि त अनि वार त जतिखेर नि भइरहन्छ नि त, एनी टाइम वार हुन्छ। त्यसैले गर्दा हाम्रो यो समाजमा अहिलेको परिवेशमा परी उडेर गयो, वार बाँकी छ। अनि त्यो वार एक दिन उडेर जान्छ शरीर सकेपछि, त्यसपछि मात्रै साम्य हुन्छ, नत्र भने साम्य हुनेवाला छैन। त्यसैले हामी सबैको परिवारमा परिचय छैन है। एकचोटि विचार गरौँ, कहाँ कहाँ कति कतिखेर उडेको छ परी भनेर एकचोटि निहाल्ने हो भने भेटिहालिन्छ, भन्नै पर्दैन। त्यसैले आजबाट ध्यान साधनाको बलबाट उडेर गएको परीलाई फेरि पुनः फर्काउँदै आफूभित्र प्रवेश गर्दै आफै परी बनेर उड्न सकिन्छ।
आफै शान्ति र आनन्दमा प्रवेश गर्न सकिन्छ। त्यसको लागि हामी थोरै सङ्घर्ष गरौँ, थोरै कष्ट गरौँ, अलिकति मेहनत गरौँ। यो मेहनतले हाम्रो जीवनमा अद्भुतको लाभ दिनेछ। हाम्रा हरेक चक्रले म्याग्नेट प्रडक्सन गर्न सक्छ, आफैले उत्पादन गर्न सक्छ र त्यो उत्पादन गरिसकेपछि युनिभर्सको एनर्जी मजाले तान्न सक्छ। तानिसकेपछि परिफर्केर नआउने त कुरै भएन। जब ध्यान साधना गर्न थाल्छौँ त्यसपछि परिवारमा मेलमिलाप भए जस्तो लाग्छ, सामाजिक पनि कुरा मिले जस्तो लाग्छ, आर्थिक पनि कुरा मिले जस्तो लाग्छ, सबै कुरा मिले जस्तो लाग्छ। त्यही मिले जस्तो लागेको बेलामा साधनाको अपग्रेड गर्दै गयो भने कहिले पनि डाउन हुँदैन। त्यो मिले जस्तो लागेको बेलामा साधना चाहिँ खस्काइदियो, छोडिदियो, अब सबै थोक मिल्यो भनेर छोड्यो भने बर्बाद हुन्छ। त्यसैले बर्बाद हुने, आबाद हुने भनेको हाम्रो साधनामा छ। त्यसैले आजको उपरान्त साधना बहुतै ध्यान दिएर गरौँ, गहनतापूर्वक गरौँ, गहिरिएर गरौँ, डुबेर गरौँ, गरुन्जेल ज्यान फालेर गरौँ। गरिसकेपछि आनन्द मस्तसँग लिन सकिन्छ। त्यसैले यति कुरालाई चिन्तन मनन गर्दै अगाडि बढ्नुहोला।